सम्पत्ति सबै थोक छोड्न सक्छ, सम्पत्तिको गाँठो फुस्किँदैन। दोस्रो गाँठो के हो? परिवार। तेस्रो गाँठो के हो? आफ्नो शरीर। सातवटा गाँठोले बाँधेर राखेको छ। सप्ताह सुन्नुको अर्थ के हो थाहा छ हजुरहरूलाई? धुन्धुकारीले 7 दिनमा 7वटा आँखाहरूलाई गाँठाहरूलाई तोडेर हाम्रो भ्रम हो। पहिलो नम्बरको कसैको कमी कहीँ भएको छैन अहिलेसम्म समाजमा भएको छ। हामी त यस्तो समाजमा बाँच्छौँ जुन चाहिँ समाजमा मर्नेवाला व्यक्तिलाई लडाइएको हुन्छ अनि चिया खाजा खाँदै सोक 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 पालै पिलो गएर रुन्छौँ। रुन पनि कतिसम्म रुन्छौँ भने थाहा छ हजुरहरूलाई? जसको जति मतलब छ त्यति मात्रै रुन्छौँ अरे, त्योभन्दा बेसी आँखाबाट आँसु पनि झर्दैन कसैको लागि। कस्तो समाज हो हाम्रो बिचरा। कसैको घरमा मृत्यु भइसक्नु नपाइकन ग्यास सिलिन्डर आलुको बन्दोबस्त हुन थालिहाल्छ। खानेलाई हतार, मान्छे राम्रो मरिसक्न सेलाउनु पाएको हुँदैन, जिउ चिसो भइसकेको हुँदैन, आलु खोज्न थालिहाल्छ। अरे आलु कता छ, भाँडा कता छ, ग्यास सिलिन्डर कहाँ छ, लु ल्याऊ, तारपुलिन लगाऊ, खान थालिहाल्छ। अनि त्यो घरका व्यक्तिहरूलाई पनि छरछिमेकहरूले आउँछन् र भन्छन्, आमै बिचरा खाएको छैन होला, अलिकति चिया बनाइदेऊ न। घरको मान्छेहरू पनि एकछिन गएर तातो चिया सुरुप सुरुप खायो, छेउमा आँसु बस, फेरि बस्यो, फेरि सुख सुख रोयो। कति स्वार्थी छ संसार। कसैलाई पनि वास्तविक पीडा भनेको भित्र भएको हुँदैन, त्यो देखावटी पीडा मात्रै हो, एकछिनको लागि सम्झिउन्जेलको पीडा मात्रै हो, मतलबको आँसु मात्रै आउँछ संसारमा। यथार्थ कुरा सत्य भनेको हो कि होइन? त्यो समाजमा बाँच्छौँ जुन समाजमा खाँदै रुँदै गरिन्छ, खाजा खाँदै आउँदै रुँदै, चिया खाँदै आउँदै रुँदै, एकछिन बिसायो आलुदम खायो आयो रोयो, फेरि एकछिन बिहान हुन खोज्छ, फेरि तातो तातो चिया खायो आयो रोयो, दिनभरि रोयो, अन्तिममा एकछिन रोयो पठाइदियो। संसार चल्दै चल्दैन, जात छोडिदिनुहोस्, चल्छ कि चल्दैन हेर्नुहोस्। किन आज हामीभन्दा वरिष्ठ वरिष्ठ व्यक्तिहरू संसारलाई छोडेर गए, खोइ उनीहरूको चलिरहेको छ त। यो नित्य निरन्तर चल्नेवाला चिज हो, यहाँ कोही कसैको कमी हुँदैन। आज म यहाँ बसेर कथा वाचन गर्दैछु, यदि म थिइनँ भने यहाँ अर्को जग्गा अर्को व्यक्ति आएर भन्दै गरेको हुन्थ्यो कि म थिइनँ भने भागवतै हुन्थेन र? हुन्थ्यो नि। किन भ्रम पालेको? सबैभन्दा ठुलो भ्रम हो यो। भ्रमलाई हामीले छोड्नुपर्छ। केही होइन हामी संसारमा, हाम्रो कुनै ठुलो महत्त्व कुरै छैन। छउन्जेल छ, छैन नसक छैन पछि त्यसको उपाय पनि छैन। त्यसैले गर्दा यत्रो भ्रम नपाल्नु होला। यो के हो? हाम्रो संशय हो। हृद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे, दृष्ट एवात्मनीश्वरे। अनि भागवतको कथाले यो कुरालाई बुझिन्छ, संसार के हो र म के हुँ, मेरो असलियत के छ। किनकि आफ्नो महत्त्व सबैभन्दा पहिला बुझ्नु, अनि मात्रै अर्कोलाई बुझाउने प्रयास गर्नु। पहिला आफूलाई सुधार्नु, पहिला आफ्नो मुख धुनु अनि अर्कोलाई मुख धो भन्नु। पहिला आफू राम्रो हुनु अनि अर्कोलाई राम्रो हो भन्नु। अहिले हाम्रो विकृति कहाँ भइरहेको छ त भन्दा, बाबा आमा चाहिँ बेलुका भएपछि अलिकति हनुमान टनिक लगाएर टन्नै घरमा झगडा पर्ने, छोराछोरीले अलिकति नराम्रो कुरो खाएको देख्यो भने पिट्दै लाने। त्यस्तो मातापिताले सबैभन्दा पहिला आफूलाई पड्काउनु, तैँले किन खाइस् भनेर। पहिला आफूलाई कुट्नु अनि छोराछोरी कुट्नु। आफू सुध्रिँदैन खोज्ने अनि अर्कोलाई सुधार्न खोज्ने हुँदा जीवनमा कहिले कोही कसैले कसैलाई सुधार्दैन। सन्तान सुध्रिन्छ, परिवार सुध्रिन्छ। परिवर्तन आफूबाट सुरु गर्नुपर्छ जहिले पनि, अर्कोकोबाट आशा गर्नु हुँदैन। चेन्ज आफूबाट हुनुपर्छ। आफूलाई चेन्ज गर्न सक्नुहोस्, दुनियाँ आफै चेन्ज हुन्छ। किन दुनियाँको पछाडि पर्ने? तपाईँ ठिक भयो भइहाल्यो नि, होइन? सबैलाई खुसी राख्न पनि सके। खुसी हुन्छु भनेर सोच्नु चाहिँ नि जिउँदो भ्यागुता तौलिनु, तराजुमा तौलिनु जस्तो अरे। एउटा हाल्यो अर्को फुत्तै, अर्को हाल्यो अर्को फुत्तै, अर्को हाल्यो अर्को फुत्तै जान्छ। जिउँदो भ्यागुता तराजुमा तौलिन सकिन्छ? सकिँदैन। एउटालाई ल्याएर हालिदिनुहोस्, अर्को उफ्रिएर जान्छ, अर्कोलाई हाल्यो अर्को उफ्रिएर जान्छ। त्यसैले सबैलाई सन्तुष्टि, सबैलाई खुसी, आनन्दमा राखेर आफू पनि खुसी हुन कहिले सकिँदैन। त्यसैले आफू सुन्दर बन्नुहोस्, आफूले आफ्नो कल्याण गर्नुहोस्, अरूको छोडिदिनुहोस्, चिन्तै गर्न लिनु छोडिदिनुहोस्।
अनि क्षीयन्ते चास्य कर्माणि, जति पनि नराम्रा कर्महरू हामीले गरेका छौँ नबुझेर, चाहे बुझी बुझी होस् चाहे नबुझेर होस्, ती नराम्रा कर्महरूले जुन हामीलाई फल दिइरहेका छन्, नराम्रा फलहरू आज प्राप्त भइरहेको छ हाम्रो जीवनमा भने त्यो पनि भागवतको कृपाले सही हुन्छ। किनकि हामी जब भागवत श्रवण गर्छौँ, भागवतको कृपाले त्यो कर्म पनि सुध्रिन्छ। एवमेत्मात्ममीश्वरे। अर्को महत्त्वपूर्ण कुरा के हो, जब हामी
भव में फंसी नाव मेरी तार दो भगवान। करुणा करो कष्ट हरो ज्ञान दो भगवान। भव में फंसी नाव मेरी तार दो भगवान। दर्द की दवा तुम्हारे पास है, दर्द की दवा तुम्हारे पास है। कर दी अर्पण। मांगो तुझसे क्या मैं यही सोचूं भगवान, जिंदगी जब तेरे नाम कर दी अर्पण। सब कुछ तेरा कुछ नहीं मेरा, सब कुछ तेरा कुछ नहीं मेरा। चिंता है तुझको प्रभु संसार की, मन में बसा कर तेरी मूर्ति, उतारो मैं भगवान तेरी आरती, उतारो मैं गिरधर तेरी आरती। करते हैं पुकार भक्त तेरे द्वार करते हैं पुकार, व्यास दास गावे तेरी आरती। मन में बसा कर तेरी मूर्ति, उतारो मैं भगवान तेरी आरती। मन में बसा कर तेरी मूर्ति, उतारो मैं गिरधर तेरी आरती, उतारो मैं गिरधर तेरी आरती। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्र। त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव।